KDC Online TV, please subscribe, press the bell icon.
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर यहाँहरूले ब्याकग्राउन्डमा स्क्रिनमा देखिराख्नु भएको छ। यस खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका व्यक्तित्व मेयर साहब दिपनारायण रिजालज्यू, त्यसै गरी बिनादेवी राईज्यू, साथमा राजनीतिक सल्लाहकार हुनुहुन्छ कमल ढकालज्यू, त्यसै गरी यस निर्माण कार्यलाई निर्माणको जिम्मा लिनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। लेफ्ट दायाँ साइडबाट सुनिल राईज्यू हुनुहुन्छ, त्यसै गरी कर्ण दाई हुनुहुन्छ, सँगसँगै यस योजनासँग सम्बन्धित मान्छेहरू उपस्थित हुनुभएको छ। त्यसै गरी यता बायाँ साइडमा ध्रुव श्रेष्ठज्यू हुनुहुन्छ। यहाँहरू सबैलाई केडिसी अनलाइनमा हार्दिक स्वागतका साथ म थोरैमा छोटोमा केही कुराकानी गर्न लागिरहेको छु। मेयर साहब, केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर यहाँको सपना थोरै भए पनि पुरा भएको छ भन्ने लागेको छ। सर्वप्रथम त केडिसी अनलाइन टिभीको तर्फबाट यहाँलाई बधाई छ। साथसाथै विशेष गरी यो रातको समयमा यहाँ यो निर्माण स्थलमा आउनुभएको छ, के का लागि आउनुभयो छोटो रूपमा बताइदिनुहोस् न।
होइन, हामी अहिले यो दिक्तेल बजारको ढलान कार्य निरन्तर भइरहेको छ। निर्माण कम्पनीका साथीहरूले दिउँसो, बेलुकी, राति समेत पनि यहाँको ढलानलाई यो चाहिँ समयमै सक्नको लागि उहाँहरू खटिराख्नु भएको छ र यहाँ अहिले चाहिँ ढलानको काम भइरहेको छ। यही ढलानको काम कसरी भइरहेको छ, कति प्रभावकारी भइरहेको छ, त्यही विषयमा हामी अनुगमन गर्नको लागि, हेर्नको लागि यहाँ उपस्थित भएका छौँ।
जस्तो लकडाउनको समयमा पनि यहाँहरूले यत्रो चाहिँ यो नगरको विकासको निमित्त चिन्तित भएर काम गरिराख्नु भएको छ र केही बाधा अडचनाहरू रहे पनि यहाँहरूको जो नगरप्रति, नगरको विकासप्रति यहाँहरूको ध्यान रह्यो र के कस्ता कुराहरू आइरहेका छन्, विशेष गरी जनताहरूबाट, मान्छेहरूबाट केही कुराहरू आइरहेको छ, ती व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, वास्तवमा हामीले यो लकडाउन प्रारम्भ भइसकेपछि खोटाङ जिल्लाका कुनै पनि आयोजनाहरू सञ्चालन भएको स्थिति थिएन। यो दिक्तेल बजारको ढलान कार्य हाम्रो अत्यन्तै महत्त्वपूर्ण र उच्च प्राथमिकताको कार्यक्रम भएको हुनाले हामीले एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय सम्पूर्णको सहमति जुटाएर हामीले यहाँको काम प्रारम्भ गऱ्यौँ। निर्माण कम्पनीका साथीहरूले पनि अत्यन्तै उच्च इच्छा शक्तिका साथ काम गर्नुभयो। त्यसपछि यहाँको काम प्रारम्भ भएको हो। अब सामान्यतः दिक्तेल बजार अत्यन्तै प्लान नभइकन बनेको बजार, कसैको घरमाथि कसैको घर तल हुने भएको हुनाले केही जनताहरूको, नागरिकहरूको गुनासोको बावजुद हामी अहिले चाहिँ एउटा चाहिँ सौहार्द हिसाबले यहाँको ढलानको काम गरिरहेका छौँ र रात दिन यहाँको काम भइरहेको छ। जति यो आर्थिक वर्षमा जति काम सम्पन्न हुनुपर्ने हो त्यति काम सम्पन्न हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त पनि छौँ।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर साहब हुनुहुन्थ्यो। अब हामी माझमा यसै गरी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपमेयर ज्यू बिनादेवी राईज्यू हुनुहुन्छ। विशेष गरी उपज्यू, यहाँहरूको जो सपना थियो ढलान विषयमा, यहाँहरूको सपना थोरै पुरा भएको छ। योभन्दा अघिल्लो इन्टरभ्यूमा यहाँले भन्नुभएको थियो यो लकडाउनको बिचमा पनि यसरी काम गरिराख्नु भएको छ, यहाँहरू त अवश्य पनि खुसी हुनुहुन्छ। यहाँलाई के लागेको छ छोटो रूपमा बताइदिनुहोस् न।
धन्यवाद छ यहाँलाई। म सम्पूर्ण केडिसी टेलिभिजन हेरिरहने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने, स्वाभाविक हो, तपाईँले भन्नुभयो जस्तै हामी निर्वाचित हुँदै गर्दा त्यति धेरै हामी यसो गर्छौँ त्यसो गर्छौँ भनेर त्यो गफ धेरै चुटेनौँ। हामी गफ भन्दा पनि काम गर्छौँ भनेका थियौँ। जब निर्वाचित भइसकेपछि हामीले तन मन वचन र कर्मले यो नगरपालिकाको विकासको लागि हामी लाग्छौँ, यहाँहरूले साथ दिनुहोस् भनेका थियौँ। त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ। त्यसै सिलसिलामा यो दिक्तेल बजार ढलान हाम्रो पहिलो प्राथमिकता थियो। तर त्यसो हुँदाहुँदै पनि नगरपालिकाको सीमित स्रोत साधनले हामीले यो ढलान गर्न सक्ने अवस्था थिएन। त्यो कारणले पनि केही समय ढिलाइ भएकै हो। हामीले ठुलो प्रयासपछि हामीले सङ्घीय सरकारबाट हामीले चाहिँ यो कार्यक्रम पार्न सफल भयौँ र अहिले चाहिँ पछिल्लो अवधिमा जब टेन्डर भइसकेपछि लकडाउन जुन भयो हाम्रो चाहिँ कोभिड-19को कारणले, लकडाउनको कारणले हामीले कामलाई सुरुवात गर्न ढिलो सुरुवात गऱ्यौँ। तर त्यसो हुँदाहुँदै पनि हामीले काम तीव्र गतिमा अगाडि बढिरहेको छ। खुसीको कुरा गर्नुहुन्छ भने वास्तवमा हामी धेरै खुसी छौँ। अघि मेयर साहबले भन्नुभयो जस्तै अथवा हाम्रो यो पहिलो प्राथमिकता अथवा हाम्रो यो एकदमै महत्त्वपूर्ण काम भएकोले पनि हामी यस कसरी सम्पन्न गर्ने भन्नेमा हामी सोचिरहेको थियौँ, लागिरहेको थियौँ। जब काम सुरु भयो, काम सुरु भएर पनि यो छोटो अवधिमा लकडाउनकै बिचमा पनि तीव्र गतिमा काम भएको देख्दाखेरि पनि त स्वाभाविकले हामी त खुसी त अति नै छौँ र यहाँ सम्पूर्ण चाहिँ बजारवासीहरू पनि अति नै खुसी हुनुहुन्छ। यो सालमा जति हुन्छ अब यो बजेटले जति भ्याउँछ त्यो गर्ने र अर्को साल पुरा गर्ने कुरामा पनि यहाँहरू त्यसरी नै लाग्नुहोस् भन्ने खालको सुझावहरू हामीलाई आइराखेको छ र वास्तवमा म एकदमै खुसी छु र सम्पूर्ण यो दिक्तेलवासी सबै खुसी हुनुहुन्छ भन्ने कुरामा पनि म ढुक्क छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।